खेल, खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल, खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सकिन्छ। कार्यक्रम मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। खेल संसारको साथमा छु म मनुका कुँवर। प्रविधि संयोजनमा हुनुहुन्छ सुधीर मिश्र। नेपाल सरकारले खेलकुदतर्फ आगामी आर्थिक वर्षको लागि 4 अर्ब 3 करोड बजेट छुट्याएको छ। बजेटमा खेलकुद पूर्वाधार निर्माण, युवा विकास र खेलाडीको सामाजिक सुरक्षालाई विशेष प्राथमिकतामा राखिएको छ। त्यस्तै आगामी 3 वर्षभित्र फुटबलका 8000 दर्शक क्षमताका मैदानमा 10वटा फ्लड लाइट जोड्ने घोषणा गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत यो घोषणा गर्नुभएको हो। त्यस्तै सरकारले आगामी 5 वर्षभित्र देशका प्रमुख 8 शहरमा आधुनिक क्रिकेट रंगशाला बनाउने घोषणा पनि गरेको छ। विराटनगर, सुर्खेत, बुटवल, लहान, धनगढी र पोखरामा 2000 क्षमताको इन्डोर कभर्ड हल 3 वर्षभित्र बनाउने घोषणा गरिएको छ। मूलपानी क्रिकेट रंगशाला तथा एकाडेमी, गिरिजा प्रसाद कोइराला रंगशाला र फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला डिजाइन परिवर्तन गरी लगानी मोडालिटी तयार गर्ने जनाइएको छ। त्यस्तै विद्यार्थीलाई विद्यालयबाटै खेलकुदको तालिम दिने र अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीलाई अवकाश प्राप्तपछि आजीवन निशुल्क स्वास्थ्य उपचार गर्ने घोषणा भएको छ। यस्तै कर्णाली प्रदेशमा आयोजना हुने 10औं र मधेसमा हुने 11औं राष्ट्रिय खेलकुद प्रतियोगिताको पूर्वाधारको लागि बजेट छुट्याइएको छ। आगामी आर्थिक वर्षको बजेट र कार्यक्रमका सम्बन्धमा आज हामी राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहतासँग समीक्षात्मक कुराकानी गर्दैछौँ। कुराकानीका साथमा हुनुहुन्छ सहकर्मी मुकुन्द भण्डारी।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम तथा बजेट ल्याइसकेको छ। सरकारले ल्याएको बजेट तथा नीति कार्यक्रममा खेलकुद क्षेत्रलाई कतिको प्राथमिकता दिएको छ? त्यसबाट के कस्ता नयाँ अवसरहरू सिर्जना हुने अपेक्षा गरिएको छ?
अब खास गरी नेपाल सरकारको जुन जेठ 15 गते बजेट भाषण, बजेट नीति तथा कार्यक्रम आएको छ हैन, त्यसमा चाहिँ खेलकुद क्षेत्रको विकासको लागि हैन एउटा राम्रै अवसरको रूपमा देखा परेको छ, देखिएको छ। र अरू वर्षभन्दा पनि यो वर्ष अलिकति देखिने खालका पूर्वाधारहरूको हैन योजनाहरूको कार्यान्वयनको लागि बजेटहरू विनियोजन भएको छ, नीति तथा कार्यक्रम आएको छ र खेलकुद क्षेत्रमा यो एकदमै स्वागत योग्य छ। र यसबाट चाहिँ खेलकुद परिषद सम्पूर्ण खेलाडीहरू नै खुसी छन्। र खास गरी भनौँ न अब सातै प्रदेशमा कभर्ड हल निर्माण गर्ने अत्याधुनिक एउटा अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल निर्माणको जुन योजना छ यो एकदमै महत्त्वपूर्ण आवश्यक योजना छन्। त्यस्तै तपाईँको फुटबल ग्राउन्ड निर्माण गर्ने भनेका छन् होइन बजेटले। यी कुराहरू चाहिँ राम्रो छन्। यसलाई चाहिँ हामी सकारात्मक र पोजिटिभ रूपमा र खेलकुदको एउटा दिशानिर्देशको रूपमा लिन सकिन्छ।
यहाँले यो भन्दै गर्दाखेरि कार्यक्रमहरू कस्ता छन्, कार्यान्वयन गर्न सकिने किसिमका छन् कि धेरैले बजेटलाई महत्वाकांक्षी पनि भनेका छन् आलोचना गर्नेहरूले अथवा विपक्षीहरूले, के देखिन्छ खेलकुद क्षेत्रको स्थिति हेर्दाखेरि?
यस्तो हो, अब यो खास गरी चाहिँ बजेटको नीति तथा कार्यक्रम जब सार्वजनिकरण हुन्छ अथवा बजेट भाषण हुन्छ त्यतिखेर अब सबैले आफ्ना आफ्ना खालका दृष्टिकोण त राख्ने भइ नै गए होइन। विपक्षीले विपक्षी को मनबाट राख्ने, पक्षले पक्षको मनबाट राख्ने र खास चाहिँ त्योभन्दा अब त्यो हामीलाई त्यो सरोकार भन्दा पनि हाम्रो सरोकार के भने के चाहिँ नीति तथा कार्यक्रम आयो र त्यो नीति तथा कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषय हाम्रो प्रमुख भनौँ न लक्ष्य रहन्छन्। अब यो महत्वाकांक्षी भन्दाखेरि महत्वाकांक्षी देखिए पनि यो व्यवहारमा कार्यान्वयन गर्न सक्ने खालको चाहिँ छ। 7वटा प्रदेशमा 7वटा कभर्ड हल निर्माण भनेको यो एकदमै तपाईँ के भने योजना महत्वाकांक्षी बाहिरबाट देखिए पनि खेलकुद क्षेत्रको विकास र विस्तारको लागि यो एकदमै आवश्यक थियो र विगत धेरै वर्षदेखि यो विषयहरू उठिरहेको थियो। त्यसैले गर्दाखेरि यो वर्ष यसलाई सरकारले निश्चित रूपमा सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले आएको छ। त्यस्तै अब ठुला क्रिकेट मैदानहरूको जस्तै फाप्लाको, त्यसपछि गिरिजा प्रसाद कोइराला विराटनगरको र अर्को भनेको मूलपानीको जुन डिपिआर छ, यो गौरवशाली योजनाको रूपमा लिएको छ, यसलाई एउटा पुनः रिभ्यू गर्ने भन्ने विषय पनि उठेको छ, बजेटले सम्बोधन गरिएको छ। यो पनि एउटा राम्रो पक्ष हो। एक्ज्याक्ट के हो त, कति पैसा लाग्छ भनेर यो वर्ष त्यसलाई चाहिँ रिभ्यू गर्न खोजिरहेका छन्। अर्को भनेको विगत लामो समयदेखि राष्ट्रिय खेलकुद प्रतियोगिता हुन नसकेको र त्यो प्रतियोगितालाई पनि बजेटले सिधै नीति कार्यक्रम ल्याएको हुँदा खेल जगतमा एउटा सकारात्मक रूपमा लिनुपर्छ र लिएको छौँ हामीले भनेर बुझ्न सकिन्छ।
यो भन्दै गर्दाखेरि विद्यालय तहबाट खेलाडीहरू उत्पादन हुने हुन् अथवा स्थानीय तहबाट खेलाडीहरू उत्पादन हुने हुन्, त्योतर्फ यो बजेटले नीति कार्यक्रमले केही सङ्केत गरेको छ, सम्बोधन गरेको छ?
यस्तो हो, खास गरी राष्ट्रिय पति रनिङ चिल जुन प्रतियोगिता छ, यो तपाईँको हरेक पालिकामा हुने कार्यक्रम हो। पालिका स्तरबाट छनौट भएर जिल्लामा हुने हो, जिल्लाबाट प्रदेशले छनौट गर्छ, प्रदेशबाट प्रतियोगिता जित्दै अनि केन्द्रमा चाहिँ हामी के गर्छौँ भने यसको प्रतियोगिता सञ्चालन गर्छौँ। त्यसैले गर्दाखेरि एउटा यो ग्रासरुटको यो कार्यक्रमले पनि ठुलो एउटा भनौँ न खेलाडी उत्पादन गर्ने कार्यक्रमको रूपमा लिन सकिन्छ र यो वर्ष यो कार्यक्रमले पनि निरन्तरता पाएको छ र यसले पनि ग्रासरुटमा हुने खेलाडीहरूको सङ्ख्या विस्तार गर्ने, खेल सङ्ख्याहरू विस्तार गर्न सकिन्छ। र गत वर्षभन्दा पनि आगामी वर्षमा हामी अहिले खास गरी ग्रासरुटसम्म हामी 6वटा खेलहरूलाई बढी प्राथमिकता छ भने आगामी आर्थिक वर्षमा यसलाई अझै विस्तार गर्ने र प्रदेशहरूसँग पनि साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने भनेर राखेका छौँ।
खेलमा विशेष रुचि भएका र क्षमता भएका विद्यार्थीहरूलाई आधारभूत तहदेखि नै छनौट गरेर आवश्यक सुविधा सहितको प्रशिक्षण दिने भन्ने कुरा गरेका छन्, कतिको सहज छ यो?
यो गत वर्ष पनि कार्यक्रम अब घुमाउरो तरिकाले आएको, त्यहाँ म पुगेकै छैन होइन, घुमाउरो तरिकाले आएको छ।
हजुर
यो कार्यक्रम पनि एउटा सुटमा हुने खेलाडीहरूको उत्पादन, खेलाडीहरूलाई छनौट गर्ने अवसर त हो छ, तर अब यो यसको मोडालिटी कस्तो छ होइन, यो मोडालिटीमा गएर हामीले कुन मोडालिटीबाट जाने हो त्यो मोडालिटीको छनौट होला होइन। त्यसपछि यसलाई अलिकति धेरैको सहभागिता खोजे होला कार्यक्रमले होइन, पहिला पनि थियो। अब त्यतिखेर मोडालिटी राम्रो नभएको अथवा त्यसको अस्पष्ट कार्यक्रम भएकोले हामीले कार्य सञ्चालन गर्न सकेनौँ र यो वर्ष अलिकति क्लियरिफाई गरेर अगाडि बढ्ने कि हिसाबले कार्यक्रममा आएको। यो पनि एउटा खेलाडी उत्पादन, छनौट र प्रतियोगिता मार्फत माथिसम्म ल्याउने ग्रासरुटको खेलाडीहरूलाई यो कार्यक्रमले सहयोग गर्छ।
सर, एउटा खेल क्षेत्रमा जहिले पनि उठ्ने प्रश्न हो, खेलाडीहरूको अवकाशपछिको जीवन, खेल जीवन पछिको जो बाँकी जीवन हुन्छ त्यो धान्न अप्ठ्यारो हुन्छ, जीविकोपार्जन गर्न गाह्रो हुन्छ भन्ने कुराहरू आइरहेका छन्। सरकारका नीति कार्यक्रम र बजेटमा यस्ता केही कुराहरू छन् कि सम्बोधन भएका?
होइन, यो गत आर्थिक वर्षमाहरूमा पनि यो थियो होइन, ओलम्पियनहरूको हामीले कतिपयलाई दिइरहेछौँ, भत्ता दिइरहेछौँ होइन। तर यो वर्ष फेरि अन्तर्राष्ट्रिय प्रतियोगिता जितेका होइन महत्त्वपूर्ण खेलहरूको पनि बजेटले सम्बोधन गरेको छ। यो अब यो कार्यक्रम बजेटले अझ खेलाडीहरूको मनोबललाई उच्च पार्ने होइन र ठुलो ठुलो खेल जितेका अन्तर्राष्ट्रिय स्तरको पदक जितेकालाई सम्मान हिसाबले पनि अगाडि बढाएको छ यो वर्षको बजेटले। अब यो कार्यान्वयनमा जाँदाखेरि यसको केही नर्म्सहरू होला, केही हामीले हेरेर त्यसलाई कार्यान्वयन गर्छौँ।
खेलकुद क्षेत्रका व्यक्तिहरूले बजेट राम्रो छ भन्नुहुन्छ, तर कार्यान्वयन पक्ष त्यति राम्रो देखिँदैन। कैयौँ शीर्षकहरूमा बजेटहरू फ्रिज गरिरहेका पनि देखिन्छन्। कतिको सहज छ योपालिको बजेट कार्यान्वयन गर्न?
अब चालु आर्थिक वर्षको बजेटलाई हेर्दाखेरि त्यो देखियो होइन।
हजुर।
चालु आर्थिक वर्षमा त हाम्रो बजेट कार्यान्वयनै भएन नि, धेरै मन्त्रालयको बजेट पनि कार्यान्वयन भएन। सरकारको एउटा भनौँ न त्यस खालको निर्देशनले गर्दाखेरि 3 करोडभन्दा माथिको सबै योजनाहरू रोकियो होइन। आउँदो वर्षमा यो समस्या नहोला सर। आउँदो वर्षमा सरकारले लिएको लक्ष्य उद्देश्य पुरा गर्ने गरी कार्यान्वयन हुन्छ बजेट। बजेट कार्यान्वयनमा जुन एउटा मन्त्रालय राष्ट्रिय खेलकुद परिषद आफ्नो दायित्व जिम्मेवारी निभाउनु पर्ने हो, त्यो पूर्ण रूपले निभाउनेछन्। र आगामी वर्षमा जुन आउँदो आर्थिक वर्ष छ 83-84 को बजेट नीति कार्यक्रम खेलकुद परिषदबाट सञ्चालन गतिविधिहरूलाई अति महत्त्वका साथ होइन अति निकटबाट नजिकबाट हेरेर यो सञ्चालनमा ल्याइनेछ भन्ने राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको हैसियतले म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तर यसमा सरकारवाला निकाय सङ्घको चाहिँ एकदमै सहयोगको खाँचो पर्छ।
र त्यो सबैलाई समन्वय गरेर अगाडि बढाउँछ।
बजेट आउँदाखेरि हामीलाई बजेट कम आयो भन्ने चित्त दुखाइ हुने, तर जब कार्यान्वयनको पाटो जान्छ भएको बजेट पनि खर्च नहुने, बजेट फ्रिज हुने यो अवस्था देखिएको छ खेलकुद क्षेत्रमा।
यसमा यस्तो के छ, प्रमुख कारण भनेको पहिले त तपाईँको पूर्वाधारतर्फ जाउँ त, पूर्वाधारतर्फको कार्यक्रम पुँजीगततर्फ भनौँ न खास गरी कुन कार्यक्रम गर्ने पहिले फिक्स छैन, हुँदैन क्या।
प्रमुख कारण के हो?
पूर्व तयारीको अभाव एउटा मुख्य विषय भयो। त्यसपछि कतिपय विषयहरू के हुन्छन्, इम्प्लिमेन्टेसन फेजमा जाँदाखेरि तपाईँको त्यहाँ अलिक टाइम टेक्स गर्छ, टाइम लिन्छ होइन, त्यसमा लगनशीलताको कुरो होला, त्यसपछि कुनै ठाउँमा विवादको कुरो होला, त्यसलाई कसरी सल्टाउने, त्यसपछि टाइमली टेन्डरिङका कुरा होला, टाइमली त्यसलाई मूल्याङ्कनका कुरा होला, गर्दा गर्दै तपाईँको लगभग 5-6 महिना चाहिँ यत्तिकै त्यो यो बिचमा रहन्छन्। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण के भने बजेट कहाँ पऱ्यो, कसको लागि बजेट हो भन्ने नै थाहा हुँदैन क्या, पछि थाहा हुन्छ। र त्यहाँ अलरेडी प्रोजेक्ट प्रिपरेसन नै भएको हुँदैन र प्रिपेयर गर्न, प्रोजेक्टलाई प्रिपेयर गर्न लामो समय लाग्ने भएकोले एउटा त्यहाँ चाहिँ टाइम निकै जान्छ। अर्को भनेको के भने अब बजेट हामीले जब कार्यान्वयनमा लान्छौँ समस्याहरू केही केही देखिन्छ, त्यो समस्याहरूलाई तत्काल समाधान नगरिने र त्यो समस्याहरूलाई अलि चाहिँ लामो समय दिँदै जाने होइन, त्यसले गर्दाखेरि बजेट कार्यान्वयन आउन सक्दैनन्। र तेस्रो कुरो भनेको एउटा बजेट चाहिँ डिमान्डमा हुन्छ बजेट, र सप्लाई बेस बजेट भने त्यसले चाहिँ छिटो चाहिँ कार्यान्वयनमा आउन सक्दैन। सप्लाई बेस बजेटहरू धेरै जाने होइन, योजनाहरू तपाईँको अब हामीले पेस भएको योजना अथवा जुन निकायबाट पेस गर्नुपर्ने योजना त्यो निकायलाई चाहिँ थाहै नहुने, अरू निकायहरूले गर्दाखेरि त्यहाँ चाहिँ एउटा योजना राख्ने बनाउने आयो भने यी विषयहरू रहन्छन्। र सबैभन्दा मूल चाहिँ एउटा जग्गाको समस्या छ।
हजुर,
त्यसपछि इम्प्लिमेन्टेसनको अवस्थामा देखिएका समस्याहरू चुनौतीहरूलाई तत्काल समाधान गर्न नसक्ने नीतिगत कतिपय स्पष्टताहरू छन्। खरिद प्रक्रियाको एउटा लामो चरणबद्ध छ, त्यहाँ चाहिँ समस्या रहन्छन् र केही प्राविधिक त्रुटिहरू पनि रहन्छन्। त्यसपछि अर्को भनेको यो तपाईँको वातावरणीय परीक्षणका विषयहरू छन्, यी विषयहरूमा टाइम लाग्छ। त्यसले गर्दाखेरि बजेटलाई 100% कार्यान्वयनमा लानको लागि, सम्पन्न गर्नको लागि चाहिँ चुनौतीपूर्ण नै रहन्छन्।
बजेट हेर्दाखेरि खेलकुद क्षेत्रको पूर्वाधार निर्माणलाई, पूर्वाधारको विकासलाई बढी महत्त्व दिएको देखिन्छ। सरकारले खेलको पूर्वाधार निर्माणलाई प्राथमिकता दिइरहँदाखेरि देशभरका जुन रङ्गशाला, कबड्डी हल, प्रशिक्षण केन्द्रहरूको विकासको लागि अथवा उनीहरूको प्रवर्तनको लागि, निर्माणको लागि राष्ट्रिय खेलकुद परिषदले के कस्ता कार्ययोजनाहरू अगाडि बढाएको छ?
अब यसमा यसपालि चाहिँ पूर्वाधार विकासमा खास गरी हामीले चाहिँ मूल चाहिँ के हो भने जग्गा चाहिँ विवाद भएको ठाउँमा बजेटै त्यो हामी हालेका छैनौँ होइन।
हजुर,
एकदम बजेट जग्गा चाहिँ जहाँ हाम्रो आफ्नो जग्गा छ होइन, जहाँ जग्गा विवाद छैन होइन, जसको डिपिआर बनेको छ, एस्टिमेटहरू बनेको छ, अलिकति त्यता बजेट यो वर्ष प्रस्ताव गरिएको छ होइन। त्यसपछि अर्को भनेको के भने अधुरा योजनाहरूलाई कम्प्लिट गर्नेतिर छौँ होइन। अधुरा जुन ठुला ठुला संरचना अधुरा भएर बसिरहेका छन्, मेन्टेनेन्स हुन सकेका छैनन् र त्यसकै कारणले गर्दाखेरि त्यो डिटोरिएट भइरहेछ। त्यसलाई चाहिँ एउटा नयाँपन ल्याउनको लागि होइन, त्यसलाई मेन्टेनेन्स गर्नको लागि हामी बजेट राखेका छौँ र केही ठुला ठुला योजनाहरू पनि आएको छन्। त्यो योजनाहरू पनि जग्गाको लगभग लगभग हामीले किनारा लगाएको छौँ। केही अपवाद बाहेक सबै ठाउँमा जग्गाहरूको चाहिँ भनौँ न सुनिश्चित भइसकेको छ। त्यसले गर्दाखेरि यो वर्षको प्रोजेक्ट अलिकति चाँडै सुरु हुने र लक्ष्य उन्मुख हुन्छ भन्ने आशा गर्न सकिन्छ।
यो भन्दै गर्दाखेरि पूर्वाधारका कुरा गर्दै गर्दाखेरि खेलाडीहरूको सन्दर्भमा पनि कुरा गर्नुपर्ने हुन्छ। प्रतिभाशाली खेलाडीहरूको पहिचान, प्रशिक्षणका कुराहरू, अन्तर्राष्ट्रिय स्तरको तयारीका लागि बजेटको पर्याप्तता छ कि छैन? के हुन्छ, पुग्छ यसले?
बजेट त अहिले अब हाम्रो जुन अन्तर्राष्ट्रिय स्तरमा हुने भनौँ न एउटा यो जापानमा हुने जुन एसियन गेम छ त्यसको लागि हामीले बजेट प्रस्ताव गरेका छौँ होइन। बजेट त पास भएको पनि होला होइन, आएको पनि आउँछ। र त्यो बजेटले चाहिँ भनौँ न बजेटको कारणले चाहिँ खेलाडी प्रशिक्षणमा असर पर्दैन होइन। यो वर्ष चाहिँ बजेटको अभावले जुन एउटा खेलाडी प्रशिक्षण जेन्युन टाइपको हुनुपर्ने, अब अनियन्त्रित तरिकाको त सब कुरै भएन होइन।
हजुर,
जेन्युन मान्छे, जेन्युन खेल, जेन्युन पार्टिसिपेसनमा चाहिँ समस्या रहँदैन यो वर्ष।
यो जोड्दै गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदतर्फ खासै खेलकुद परिषदले चासो नदिएको, बजेट अपुगका कुराहरू आइरहेका छन् नि, यहाँले पनि सुन्नुभयो होला यो कुराहरू।
होइन होइन, हामीले सुनेर त्यसलाई म्यानेज पनि गरेका छौँ, सुनेर त्यसलाई म्यानेज पनि। अहिले हामी पारा ओलम्पिकको तयारीमा छौँ त, ओलम्पियनहरू तयारीमा बसिरहेको छ, पाराका साथीहरू पनि खेलिराख्नु भएको छ त होइन। भर्खर तपाईँको अस्ति 1 गतेबाटै सुरु गरिसकेका छौँ हामी र साउनदेखि फेरि त्यसलाई अब हाम्रो जति पारातर्फको साथीहरू छन् होइन, अपाङ्गता साथीहरू छन् तिनीहरूलाई अब जो सेलेक्सन हुन्छन्, जो तपाईँ जुन जुन खेल जान्छन् तिनीहरूको खेलाडीहरूलाई प्रशिक्षण दिने नै हो, त्यसमा कुनै ऊ नै छैनन्, कसैलाई पक्षपात गर्ने विषय नै रहेन यो।
खेलाडी, प्रशिक्षक र खेलकर्मीहरूको सामाजिक सुरक्षा र प्रोत्साहनका लागि कुरा हामीले अगाडि गर्दै गर्दाखेरि सरकारले ल्याएको कार्यक्रम कतिको प्रभावकारी हुने देख्नुहुन्छ यहाँ? किनभने यहाँले अगाडि पनि केही कुराहरू राख्नुभयो, सरकारले पनि सामाजिक सुरक्षाका कुराहरू बजेट नीति कार्यक्रममा भनिसकेको अवस्थामा यो के देखिन्छ?
एउटा खास गरी अब बिमाको विषय छ नि त, बिमाको विषयलाई यो वर्ष कार्यान्वयन पनि भएको छ, आउँदो वर्ष चाहिँ कार्यान्वयनमा लाने कुरो गरिरहेको छौँ हामीले होइन। अलिकति अझै राम्रोसँग कसरी लाने त्यो विषय भइ नै हाल्यो होइन। मुख्य चाहिँ उहाँहरूको अलिकति ट्रेनिङको पिरियडमा हुने जुन समस्या छ त्यो समस्यालाई समाधान गर्न सक्ने गरी राखेका छौँ। त्यसपछि उहाँहरूको अब भनौँ न तालिम अवधिमा हुने एउटा पोषक तत्त्वको कुरा हुन्छ, उसको भिटामिन्सका कुरा हुन्छ, उसको न्युट्रिसनका डाइटका कुरा हुन्छ, त्यसलाई पनि अलिकति हामीले साइन्टिफिक बनाउन खोजिरहेका छौँ। त्यसपछि कतिपय नीतिगत कुराहरूलाई पनि हामी सुधार पक्षमा लान खोजिरहेका छौँ होइन। यो वर्ष त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। उहाँहरूले विगतमा जुन एक किसिमको सफर हुनुभएको छ नि खेलाडी साथीहरू, प्रशिक्षकहरू होइन, त्यो सफरलाई चाहिँ जसरी भए पनि यसलाई चाहिँ कम गर्ने यो वर्ष यो सरकारको लक्ष्य हो। त्यही अनुरूप राष्ट्रिय खेलकुद परिषद अगाडि बढेको छ।
खेलकुद क्षेत्रमा हुने राजनीतिको कारणले गर्दा खेलकुद क्षेत्र अगाडि बढ्न सकेन भन्ने आरोप विगतदेखि लाग्दै आएको छ। खेलकुद क्षेत्रलाई राजनीतिबाट मुक्त गराउनको लागि केही प्रयासहरू हुँदैछन्?
यस्तो अब के भन्छ, राजनीतिबाट कोही पनि अलग छैन भन्ने विषय जस्तै हो क्या यो होइन। तर के छ भने विगतको तुलनामा अब अहिले त्यहाँ पोलिटिकल पार्टीको सदस्य सचिव नभएको कारणले गर्दाखेरि त्यहाँ पोलिटिक्स त अटोमेटिक घट्ने नै भयो होइन, अटोमेटिक घट्ने भयो। तर यो पहिलेदेखि जुन चलिरहेको एउटा सिस्टम, परम्परागत जुन एउटा बानी बसिसकेको छ, त्यहाँ चाहिँ त्यो केही न केही रूपमा त्यसको छायाहरू, अवशेषहरू त रहेको छ, देखिन्छ होइन। त्यसलाई पनि अझै निम्त्यान्स गर्नतिर, त्यसलाई एकदमै कम गर्नेतिर लागिरहेको छौँ हामी। र ठ्याक्कै पहिलाको जस्तो अवस्था पनि छैन र पूर्ण रूपमा चाहिँ त्यहाँबाट चाहिँ राजनीति पनि हटिसकेको अवस्था छ। किनभने हरेक खेल सङ्घ खेलाडीहरू त्यही बाटोबाट आउने, त्यही बाटोबाट गएको देखिएकोले उनीहरूलाई त्यही चाहिँ एउटा धमधमी एक खालको आइरहने होइन, त्यही नै छ कि त्यही अवशेषहरूलाई नै पक्रिन सकिन्छ कि भन्ने हिसाबमा उहाँहरू अगाडि बढेको पनि देखिन्छ। तर अब चाहिँ बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ न्युट्रलाइज हुँदै हुनुहुन्छ। अब यो चाहिँ राजनीतिक अहिले चाहिँ हिसाबले अगाडि बढेको हुँदैनन्। यो चाहिँ एउटा वास्तविकतामा, एउटा रियालिटीमा के हो त, कसले पाउनुपर्ने सेवा सुविधा कसको के हो होइन, सबै कुरो चाहिँ एउटा वास्तविकतामा आधारित, क्षमतामा आधारित, योग्यतामा आधारित र कौशलमा आधारित बनाउँदैछौँ हामीले।
राष्ट्रिय खेलकुद प्रतियोगिताहरू पनि तोकिएका समयमा भनेको समयमा हुन सकिरहेका छैनन्। यसले गर्दाखेरि त खेलाडीहरूको वृद्धि विकास पनि हुन सकिरहेको छैन।
कस्तो त हाम्रो त अब हरेक क्षेत्रमा ब्रेन ड्रेन छँदैछ होइन, विदेश जुन प्लाइन हुने जुन अवस्था, ब्रेन ड्रेनको अवस्था छँदैछ। तथापि पनि अब विगत लामो समयदेखि ठुलो ठुलो प्रतियोगिताहरूमा अब भनौँ न सहभागिताको कमजोरीको कारणले गर्दा, कमीको कारणले गर्दाखेरि, जान नसकेको कारणले गर्दाखेरि खेलाडीहरूमा, प्रशिक्षकहरूमा एक किसिमको नैराश्यता त छँदैछ होइन। तिनीहरूको मनोबल त गिरावट भएकै छन् होइन। त्यसलाई उठाउने, त्यसलाई मनोबललाई उच्च पार्ने खालका क्रियाकलापहरू, गतिविधिहरू राष्ट्रिय खेलकुद परिषदले गरिरहेछन्, अगाडि बढाउन खोजिरहेछन्। प्रतियोगिताहरूलाई जस्तै तपाईँको अब क्रिकेटकै कुरो गरौँ, फुटबलकै ठुला ठुला प्रतियोगिताहरू चाहिँ आयोजनातर्फ खेलकुद परिषद एकदम पूर्ण रूपमा अगाडि बढेको छ। मलाई लाग्छ अब केही 2-4 महिनामा यसका छायाहरू, यसका भनौँ न यसका रिजल्टहरू देख्न खोज्छन् होइन, देखिन्छन्। र अहिले पनि अब तुरुन्तै अब पर्सि 20 गतेदेखि राष्ट्रपति रनिङ सिल, यो पनि एउटा ठुलो कार्यक्रम हो जुन जहाँ जहाँ देशव्यापी रूपमा छनौट भएर आउने र राष्ट्रिय स्तरमा खेल्ने भएकोले 20 देखि 22 गतेसम्म हाम्रो खेल भइरहेको छ। यसले पनि एउटा प्रतियोगिताको रूपमा अगाडि बढेको छ र यसले पनि खेलाडी प्रशिक्षकहरूलाई अलिकति मोटिभेसन गर्छ कि भन्ने हिसाबले ल्याएका छौँ होइन। ठुला ठुला इन्टरनेसनल स्तरमा हुने गेमहरू पनि जस्तै साफमा अस्ति हामीले सहभागितालाई पठाएको छौँ, एसियनको तयारी गरिरहेछौँ, अरू प्रतियोगिताहरू पनि अगाडि बढिरहेको छ। पहिलाको तुलनामा अहिले चाहिँ सक्रिय छन् खेलकुद परिषद होइन, आफ्ना गतिविधिहरू तातुकताको साथ अगाडि बढाएका छन्, निहालेका छन् र आफ्ना उद्देश्यतिर लम्किएका छन् खेलकुद परिषद।
यहाँले दुर्गमका खेलाडीका कुरा गर्नुभयो। दुर्गम क्षेत्रको खेलकुद विकासको लागि जसरी भौतिक संरचनाहरू हुनु पर्थ्यो त्यो भएनन्, ती सहर केन्द्रित भए, सदरमुकाम केन्द्रित भए भन्ने आरोप लाग्दै आएको छ नि यहाँहरूलाई।
अब यसपालि त्यो पनि हट्दैछ। यसपालि तपाईँको पश्चिममा पनि बन्दैछ होइन, दुर्गममा पनि बन्दैछ। कतिपय तपाईँको खेल संरचनाहरू होइन, यो वर्ष सोलुदेखि लिएर तपाईँको होइन पश्चिम जुम्लासम्मका पनि योजनाहरू रहेको छन्। त्यो बजेट र नीति तथा कार्यक्रममा देखिन्छन् होइन। अहिले अब सबै कुरा मैले किन भन्नुपर्ने छ र होइन। बजेटले नीति तथा कार्यक्रमले त्यो विषयहरूलाई जुन परम्परागत विषयहरू छन्, जुन केन्द्रीकृत मानसिकता थियो त्यसलाई तोडेर बजेट चाहिँ कार्यक्रम चाहिँ अगाडि बढेको छ यो वर्षको।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। त्यसो भए अब खेलकुद क्षेत्रको लागि बजेटको अभाव भयो, त्यो कारणले हामीले खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न सकेनौँ, खेलका गतिविधि अगाडि बढाउन सकेनौँ भन्ने यहाँहरूको गुनासो अन्त्य हुन्छ।
त्यस्तो अब गुनासो यो अब कसैले अब हाम्रो जुन नेपालको जुन क्षमता छ होइन, नेपालको जुन क्षमता छ त्यो हिसाबले हामीले यो वर्ष चाहिँ म्यानेज गर्न खोज्दैछौँ। तर उहाँहरूको अब एउटा भनौँ न 20 लाखको कार्यक्रम 2 करोड मागेर त हुन्न होइन। अब हाम्रो नेपालको ढुकुटीलाई हेरेर राष्ट्रिय खेलकुद परिषदमा विनियोजनको आधारलाई बनाएर पहिलेको जो भन्दा पनि अहिले चाहिँ अलिकति विस्तृत होइन, धेरै खेल सङ्घका साथीहरूले चाहिँ योबाट लाभान्वित हुनेछ, धेरै प्रतियोगिताहरू सञ्चालन हुनेछ र खेल क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नेतिर खेलकुद परिषद सक्रिय छन् र आगामी आर्थिक वर्ष भएका योजनाहरूलाई जसरी पनि कार्यान्वयन गर्ने एउटा यसले रिजल्ट ल्याउन सक्ने अवस्था बनाउँछ भन्ने यहाँहरूलाई म विश्वास दिन चाहन्छु।
हुन्छ सदस्य सचिवज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहता। राखेपको आयोजनामा 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता बुधबारदेखि हुने भएको छ। प्रतियोगिताको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुहुनेछ। प्रतियोगितामा सातै प्रदेशबाट 98का दरले जम्मा 686 खेलाडी सहभागी हुनेछन्। विभिन्न 6 खेल समावेश प्रतियोगितामा 66 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। एथलेटिक्समा 26, भलिबल र कबड्डीमा समान 2-2 तथा कराते, तेक्वान्दो र उसुमा समान 12-12 स्वर्णका प्रतिस्पर्धा हुनेछ। एथलेटिक्स त्रिपुरेश्वरी स्थित दशरथ रंगशाला, भलिबल त्रिपुरेश्वरी स्थित राखेपको कभर्ड हल, कबड्डी लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र, कराते त्रिपुरेश्वरी स्थित कभर्ड हल, तेक्वान्दो सातोबाटो स्थित नेपाल तेक्वान्दो एकाडेमीको हल र उसु त्रिपुरेश्वरी स्थित राखेपको सेमी कभर्ड हलमा खेलाइनेछ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
यिनै प्रसंगसँगै आजलाई हामी खेल संसार कार्यक्रमको अन्त्यमा छौं। यो कार्यक्रम रेडियो नेपालको युट्युब च्यानल रेडियो नेपाल प्रोग्रामबाट पनि सुन्न सक्नुहुनेछ। खेल संसार कार्यक्रम हरेक हप्ताको मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। आजलाई भने कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा भए। नमस्कार।
मूर्छित मातृभूमि को प्राणको हरणमा, यो विषको घडा जो पिउने छ वीर रणमा, त्यस्ता परम प्रतापी त्यस्ता अजेय नायक अवतार भएर मानौ म त्यही महान मानव को मार्ग खोपिरहेछु। म त्यही महान मानव को मार्ग खोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीरको जो बुझ्छ भित्री मर्म, सचेतना जगाई यो देशमाथि लाने, आशा र उन्नतिको दृष्टि दिएर जाने। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।